हामी दुईटा टिम आम्ने सामने छौँ। तर आज यो पत्रकार सम्मेलन गरिरहँदा पक्कै पनि तपाईहरूको प्रश्न हुनेछ, यो टिम किन बन्यो? यो टिम नितान्त रूपमा व्यवसायीहरूको प्रतिनिधित्व गर्दै विभिन्न जात जाति, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएको हाम्रो पहाड र हिमाललाई जोड्ने गरेर र त्यहाँको प्रतिनिधित्व गर्ने गरेर हामीले यो टिम बनाएका छौँ। यति मात्र होइन, तर टिमका हरेक व्यक्ति अनुभव, क्षमता सबै हिसाबले टान जस्तो गरिमामय संस्थामा प्रतिनिधित्व गर्न लायक हुनुहुन्छ। हामीले टिम किन बनाउनु पर्यो, प्रश्न यहाँनिर छ। आजभन्दा 2 महिना अगाडि करिब करिब नेपाल ट्राभल एजेन्ट एसोसिएसनको चुनाव सिद्धिँदै थियो अनि ठमेल टुरिज्म विकास परिषदको चुनावको कुरा उठ्न थाल्यो। तर त्यो सँगसँगै टानको इलेक्सनको पनि कुरा उठ्न थाल्यो। जब ठमेल विकास परिषदको चुनाव सकियो, त्यसपछि पर्यटन व्यवसायी साथीहरूमा एउटा बहस सुरु भयो। त्यो बहस के थियो भने दुई ठुला पार्टी 2 वर्ष अगाडि नै अमुक अमुक व्यक्ति र पार्टीको नाममा 2400 सदस्यता भएको व्यवसायी सङ्गठनको नेतृत्व भागबन्डा। अनि मलाई अचम्म लाग्यो, ओहो, यो हाम्रो व्यवसाय, यो व्यवसायमा नेतृत्व गर्ने व्यक्ति अब हामी एउटा कन्ट्र्याक्टमा 2 वर्ष अगाडि नै लेनदेनमा, त्यो लेनदेन पैसाको कुरो मैले गर्न खोजेको छैन, लेनदेन जे पनि हुन सक्छ। अनि जब हामीले त्यो थाहा पायौँ र मैले थाहा पाएँ, अनि मलाई के लाग्यो, होइन, यो कदापि हुनु दिनुहुन्न। त्यसपछि हामीले टिम बनाउने कोसिस गऱ्यौँ र अन्ततः मेरो नेतृत्वमा हामीले समावेशी, व्यावसायिक, क्षमतावान र भिजनरी टिम बनाउन सफल भयौँ। यसको नम्बर 1 उद्देश्य थियो पर्यटन व्यवसायमा हिजोदेखि चल्दै आएको केही व्यक्ति र समूहको सिन्डिकेट, त्यसको विरुद्धमा नम्बर 1 हाम्रो टिम खडा भएको। तर यसो भन्दै गर्दा के हाम्रो उद्देश्य त्यति मात्रै हो त? होइन। आज पर्यटन क्षेत्रमा त्यो पदयात्राको मात्रै कुरा होइन, समग्र पर्यटन क्षेत्रमा धेरै कुराहरू सुधार गर्न आवश्यक छ। त्यो प्राविधिक हिसाबले, त्यो कानुनी हिसाबले, पर्यटन ऐनको हिसाबले धेरै कुरा सुधार्न आवश्यक छ। अनि त्यो सुधार्न कल्पनाले मात्रै सम्भव हुँदैन, त्यो सुधार्न सक्षम नेतृत्व र त्यसको टिम आवश्यक छ। र दोस्रो कुरा, हामी त्यसकारण यो टिम बनाउन अग्रसर भयौँ र आज हामी विधिवत रूपमा नोमिनेटेड भएर इलेक्सनको लागि तयार भएका छौँ। आज हामी औपचारिक रूपमा तपाईहरूको अगाडि, मतदाताहरूको अगाडि, समग्र पर्यटन व्यवसायीहरूको अगाडि, शुभचिन्तकहरूको अगाडि, जसले भोलिको स्वर्ण पर्यटनको भविष्य देखिरहने सबैको अगाडि हामी इमान्दार रूपमा प्रस्तावित भएका छौँ र यो अभियानलाई यहाँसम्म ल्याउन सहयोग पुर्याउनु हुने तपाईँ पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू, आदरणीय अग्रज पर्यटन व्यवसायी साथीहरू, धेरै व्यवसायी साथीहरू, शुभचिन्तक साथीहरू र मेरो टिममा लामबद्ध हुनुहुने सम्पूर्ण साथीहरूमा म धन्यवाद दिन चाहन्छु। अब हामीले पर्यटनको कुरा गर्दै गर्दा हाम्रा टानका, हाम्रा मिन्स टानका, किनभने म टानको नेतृत्व गर्न मेरो टिमसहित उभिएको हुनाले मेरो र हाम्रो टिमको पहिलो कर्तव्य टान मार्फत व्यवसायीहरूको हक हितको सुरक्षा गर्ने। व्यवसायीहरूको हक हितको सुरक्षाको कुरा गर्दा हामीसँग संलग्न कर्मचारीहरूको कुरा आउला, पोर्टरको कुरा आउला, गाइडको कुरा आउला, क्लाइम्बरको कुरा आउला र म तपाईँहरूको माझमा सबै हाम्रा एजेन्डाहरू म व्याख्या गर्न गइरहेको छैन। हाम्रो कार्यक्रम सञ्चालक मित्र प्रकाशजीले अवश्य नै तपाईँहरूलाई डिजिटल अथवा प्रिन्टेड हाम्रो त्यो एजेन्डाहरू दिनुहुनेछ, सायद पाइ पनि सक्नुभयो कि भन्ने मलाई लाग्छ। यस अर्थमा हामीले जुन बुँदाहरू अगाडि लिएर आएका छौँ त्यो एउटा नवीनतम सोचका आधारमा ल्याएका छौँ, त्यो हाम्रो आवश्यकताको आधारमा बनेका छन्, हाम्रो समस्यालाई उजागर गर्दै त्यो लिपिबद्ध भएका छन् र यसले एउटा समग्र पर्यटनको, राष्ट्रिय पर्यटनको विकासको पनि परिकल्पना गरेको छ। तर के हामी एजेन्डाको रूपमा मात्र एजेन्डा लिएर आएका छौँ? त्यो होइन। ती एजेन्डा पुरा गर्न हामी कटिबद्ध छौँ र हाम्रो नेतृत्व र मेरो नेतृत्व कटिबद्ध छ भन्ने कुरा यहाँहरूको अगाडि म गर्वका साथ भन्न चाहन्छु। यो गर्व त्यति सजिलै आएको छैन। विगत 30 वर्षदेखिको लामो अनुभव, तल र माथिहरूको यात्रा, साह्रो र गाह्रो परिस्थितिको सामना, धेरै धेरै कारणले अनि मलाई लाग्यो 30 वर्ष पदयात्रा व्यवसायमा, हस्पिटालिटी व्यवसायमा आफूलाई समर्पित गर्दै गर्दा अब टान जस्तो संस्थाको गरिमामय पदमा गएर हाम्रो कम्युनिटी, हाम्रो समाज र देशलाई केही दिनुपर्छ भन्ने अठोटका साथ म यहाँ उभिएको छु। यस अर्थमा हामी चुनावमा छौँ। एजेन्डाले प्रमुख स्थान पाउने गर्छ। जस्तै हामीले अक्षय कोषका कुरा गरेका छौँ, यसले दीर्घकालीन रूपमा पोर्टर, गाइड, क्लाइम्बर र कम्पनी बिचको जुन दूरी छ यसलाई घटाउनेछ, यसको समाधान, समस्याको समाधान गर्नेछ। हामीले भ्याटका कुराहरू ल्याएका छौँ र भ्याटको कुराहरूलाई कसरी हामीले समाधान गर्न सकिन्छ हाम्रो विस्तृत उसमा लेखिएको छ र हामीले भ्याट तिर्दै गर्दा राज्यबाट लिने सुविधामा पनि हामी पछि पर्नुहुन्न। हामीले गर्वका साथ राज्यसित माग गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। भ्याटका छुट कुरा गर्दै गर्दा हाम्रो व्यवसायको सुरक्षा, हाम्रो व्यवसायको सस्टेनेबिलिटी र हाम्रो दिगो पर्यटनको परिकल्पना ऐन मार्फत समेटिनुपर्छ भन्ने हाम्रो मान्यता। र त्यस्तै हामी दिगो पर्यटनको कुरा गर्दा हामीले दिने सेवामा पनि गुणस्तरीयता भएन भने त्यो हाम्रो पर्यटन दिगो हुन सक्दैन। यस अर्थमा पनि हामीले राखेका छौँ, राज्यलाई ट्याक्स तिर्दै गर्दा राज्यले हामीलाई पर्यटन पर्यटक भेहिकलमा भन्सार छुटको कुरा हामीले गरेका छौँ। किन होला यो? के आवश्यक होला कि होइन होला? राज्यले गर्ला कि नगर्ला? तर एउटा हाम्रो उखान छ, नमागी केही पनि पाइँदैन र हाम्रो राज्य संयन्त्र पनि त्यसरी नै बनेको छ। अहिलेसम्म तपाईँ हाम्रा सम्पूर्ण नेताहरू आन्दोलनबाट आफूले मागेर मात्रै सत्ता प्राप्त गरेको अथवा प्राप्ति गरेको हुनाले उहाँहरूको सोच पनि त्यस्तै नै छ। त्यसकारण हामीले पनि हाम्रो कुरा माग्न जरुरी छ। अहिले भर्खर आजभन्दा 15-1 महिना अगाडि तपाईँ हामीले ठुलो ठुलो समाचार सुन्यौँ, धेरै कमेन्ट पनि गऱ्यौँ होला होइन। ठुला ठुला व्यापारीहरूको अरबौँ रुपियाँको बिल, बिजुलीको बिलहरू छुट भए। अनि हामी यत्रो पर्यटन व्यवसायमा लाग्ने, विदेशी मुद्राहरू आर्जन गर्न सघाउने, यत्रो के अरे रोजगारी सिर्जना गर्ने, अनि तपाईँ हामी चाहिँ कुन देशको नागरिक हौँ? यस अर्थमा पनि सबल नेतृत्व र सही नेतृत्व भयो भने त्यो आवाज सम्बन्धित ठाउँमा पुर्याउन सकिनेछ भन्ने उद्देश्यका साथ पनि हामी यहाँ उभिएका छौँ। अरू धेरै त्यस्ता कुराहरू छन्। ट्याक्सका समस्या छ, जलवायु परिवर्तनले गर्दाखेरि हाम्रा पहाडहरू नाङ्गिएका छन्, हामीले विश्व स्तरमा आवाज उठाउनु पर्नेछ होला। ती आवाजहरू कति साना हुन्छन् भन्ने कुरा, तर हामीले आवाज उठाउँदै गयौँ भने धेरै आवाजहरू मिसिनेछन्। किनभने जलवायु परिवर्तनको समस्या तपाईँ हामीले गरेको होइन। धनी राष्ट्र, विकसित राष्ट्रले आफ्नो विकासको क्रममा गरेको परिवर्तनले त्यसको शिकार हामी भएका छौँ। हुन त यो एजेन्डा राष्ट्रिय रूपमा नै उठिरहेको छ, तर हाम्रो व्यवसाय प्रत्यक्ष रूपमा त्यो हिमाल, त्यो पहाड जहाँ प्रत्यक्ष रूपमा त्यसको असर परेको छ, हामीले उठाउनु हाम्रो प्रमुख दायित्व हो। यस्तै अरू धेरै कुराहरू छन्। पदमार्गहरू मासिएको छ, त्यो राष्ट्रियकरण भएको छैन, जसले गर्दाखेरि प्राइभेट सेक्टरबाट बनाइएका त्यस्ता रुटहरू भोलि जाने डोजरले खनेर मासिने अवस्था छ। भनेपछि हामीले स्थानीय निकाय राज्यसँग कसरी समन्वय गर्ने र ती हाम्रा व्यवसायसँग जोडिएका मौलिक पदयात्राहरूलाई जोगाउने भन्ने अर्को चुनौती छ। त्यस्तै आज स्थानीय निकाय बनिसकेको छ। हामीले वर्षौँदेखि टिम्सका कुराहरू लिएर आयौँ। यत्रा व्यवसायी 1500 2400 व्यवसायी साथीहरूले टिम्स काटेर पैसा बुझायौँ, करोडौँ रुपियाँ एनटिबीमा जम्मा भए, तर त्यो तपाईँ हामी व्यवसायीहरूको लागि, हाम्रो व्यवसायीहरूको लागि त्यो प्रयोग भइरहेको छैन। अनि विभिन्न कानुनी झन्झटका आधारमा ती कोषहरू फ्रिज भएका छन् कि त पर्यटन बोर्डले आफू खुसी प्रयोग गरेको छ। यस अर्थमा पनि अब हामी हाम्रो अधिकार, हामीले तिरेको ट्याक्स, हामीले तिरेको टिम्सको पैसा हामीले हाम्रो व्यवसायी र हाम्रो व्यावसायिक हक हितमा लागू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो कसरी लागू गर्ने? हिजो टिम्स कार्यान्वयन हुँदा द्विपक्षीय सम्झौता थियो, त्यति बेला स्थानीय निकाय बनिसकेको थिएन, जनप्रतिनिधिहरू थिएनन्। यस अर्थमा हाम्रा द्विपक्षीय सम्झौताहरूले अहिले राज्यको शासकीय स्वरूप जुन हिसाबमा फेरिएको छ त्यसले त्यति वैधानिकता पाउने अवस्था छैन। त्यो कारणले हामीले के राखेका छौँ भने स्थानीय निकाय, पर्यटन बोर्ड र नेपाल के अरे ट्रेकिङ टान, त्यसको त्रिपक्षीय सम्झौता हुन जरुरी छ। अनि त्यो स्थानीय स्तरमा त्यसलाई लागू गर्न सकिनेछ। अनि यही सन्दर्भमा हाम्रो व्यवसायको ठुलो माग हिजोदेखि हुँदै आएको हो, गाइड लिएर जानुपर्ने, पोर्टर लिएर जानुपर्ने। तर हाम्रो टिमलाई के लागेको छ, व्यक्तिगत रूपमा मलाई के लागेको छ भने ती मागहरू धेरै पुराना भए, हामीले 20औं वर्षदेखि उठाएका हौँ। अब हाम्रो समय फेरिएको छ, हाम्रो आवश्यकता फेरिएको छ, हाम्रो सोच फेरिएको छ, कानुनी संरचनाहरू राज्य पुनर्संरचना भइसकेको छ। अब हामीले प्याकेजमा ट्रेकिङ जाने व्यवस्था मिलाउन जरुरी छ। यसले रोजगारीको ग्यारेन्टी गर्नेछ, तपाईँ हामी व्यवसायको दिगो पर्यटनको जुन कल्पना छ त्यो जोगाउनेछ र राज्यले पनि आफूले सोचेको जस्तो ट्याक्स लिन सक्नेछ। यस अर्थमा यो देख्दाखेरि होला कि नहोला भन्ने लाग्छ, तर तपाईँ हामीले आवाज उठायौँ भने पक्कै पनि यो राज्यले सुन्ने अवस्था छ। किनभने त्यही कारणले सक्षम नेतृत्व र टिम चाहिन्छ भनेको कारण त्यही हो। आखिरमा अध्यक्ष हुँदा मात्रै त्यो सक्षम हुँदैन, भोट हालेर जित्दा मात्रै हुँदैन। हामीले टानको इतिहासमा धेरै देखिसकेका छौँ। त्यसकारण हामी गर्वका साथ भन्छौँ, हामी त्यो आवाज उठाउँछौँ। हाम्रो आवाज सुनिएन भने 2400 हाम्रो व्यवसायीहरूको ठाउँमा पुर्याउनेछौँ। त्यतिबाट नै सुनिएन भने समग्र पर्यटन व्यवसायीहरूको माझमा पुर्याउनेछौँ। र आखिरमा राज्यले सुन्नुपर्छ, किनभने यो हाम्रो पर्यटन व्यवसायीहरूको अथवा ट्रेकिङ एजेन्सिजहरूको मात्रै अथवा पदयात्रा व्यवसायीहरूको मात्रै स्वार्थको कुरा होइन, यहाँ राज्यको पनि स्वार्थ जोडिएको छ। जब इम्प्लोइमेन्ट बढ्छ राज्यको जिम्मेवारी घट्छ, जब ट्याक्स बढ्छ राज्यको रेभेन्यू बढ्छ। यस अर्थमा हामीले गिभ एन्ड टेकमा राज्यसित डिल गर्ने हामीले अवधारणा बनायौँ भने आखिर संसार यसरी नै चलेको छ, विकसित राष्ट्रहरू यसरी नै भएका छन्। त्यसकारण अरू धेरै कुराहरू छन्, म सबैतिर जान्न। अब लास्टमा एउटा कुरा, आज हामीले यति भन्दै गर्दा पनि यी कुराहरू किन प्राप्त गर्न सकेनौँ? तर हामीमा सङ्कीर्ण सोच छ, हामीमा मपाइत्व छ, यो मैले गरेको हुनुपर्छ भन्ने छ। हामी रिजल्टमा खोज्दैनौँ, हामी अगाडि आएर मञ्चमा को बस्ने भन्ने कुरामा हामी खोज्छौँ। यस अर्थमा मैले मेरो व्यक्तिगत रूपमा मेरो भनाइ के हो भने सम्पूर्ण अब पर्यटन व्यवसायी सङ्घ संस्थाहरू एक ठाउँमा आउन जरुरी छ, अनि मात्रै हाम्रा राष्ट्रिय पर्यटनका समस्या र संस्थागत रूपमा व्यवसायीहरूसँग जोडिएका समस्याहरू हामीले हल गर्न सक्छौँ। जस्तै म तपाईँलाई उदाहरण दिउँ, आज टुरिस्ट बस एसोसिएसनले वर्षौँ भयो टुरिस्ट बसको कुरा गरेको, आजसम्म पनि त्यो प्राप्त भएको छैन। समस्या कहाँनिर हो? टुरिस्ट बस एसोसिएसन एक्लै भिडिरहेको छ। त्यसकारण यदि हामीले यो सबै समस्याहरूलाई हामीले एकट्ठा गऱ्यौँ, राज्यसित कलेक्टिभ भोइस रेज गऱ्यौँ भने राज्य सुन्न बाध्य हुनेछ। टुरिस्ट बसको राम्रो व्यवस्थापन हुँदा ट्रेकिङ व्यवसायीलाई नै फाइदा हुने हो। तर हामीले के सोच्छौँ, यो टुरिस्ट बस एसोसिएसनको समस्या हो। साथीहरू, त्यसरी अब हाम्रो पर्यटनको विकास सम्भव छैन। जस्तै हामीले नेपाल एयरलाइन्सको कुरा गरौँ, यो नेपाल एयरलाइन्स राम्रो बनाउने जिम्मा कसको हो? राज्यको हो, तपाईँ हाम्रो हो, कसको हो? तर राज्य सुतेको सुतै छ। अब हामीले बिउजाउनु जरुरी छ। बिउजाउने जिम्मा तपाईँ हाम्रो हो, तपाईँ हाम्रो कलेक्टिभ भोइसले हो। आवश्यकता पर्यो भने जनतालाई पनि बुझाउने हो, किनभने यो जनतासँग पनि जोडिएको कुरा हो। पर्यटनको विकास भनेको तपाईँ हाम्रो व्यवसायीको मात्रै स्वार्थको कुरा होइन, तपाईँ हाम्रो व्यवसायीको मात्रै आर्थिक उन्नतिको कुरा होइन, राज्यको राष्ट्रको पनि आर्थिक उन्नतिको कुरा हो, समग्र नागरिकको आर्थिक उन्नतिको कुरा हो। यस अर्थमा हामीले नेपाल एयरलाइन्सलाई कसरी रिभाइभ गर्ने त? आजसम्म हामीले हाम्रो योजना दिन सकेका छैनौँ। हाम्रो मान्यता के हो भने नेपाल एयरलाइन्सलाई अब ढिलो गर्न हुन्न, यसको व्यवस्थापनमा सुरु गर्न। तर हाम्रै जुन व्यवस्थापन गर्ने एउटा तरिका छ, नियम छ, कानुन छ, त्यसले अब नेपाल एयरलाइन्स रिभाइभ हुने अथवा व्यावसायिक एयरलाइन्स हुने सम्भावना हामीले देखेका छैनौँ। किन हामीले यो त्यसै भनिरहेका छैनौँ? यो 30 वर्षको अनुभवमा भनिरहेका छौँ। एयरलाइन्स थपिन्छ, पाङ्ग्रा हुँदैन, टाइममा मेन्टेनेन्स हुँदैन र हामी सबै तमाम हामी व्यवसायीहरूले सुनिसकेका छौँ हाम्रो पर्यटक मार्फत। तपाईँहरू पत्रकार मित्रहरूलाई झन् धेरै नै थाहा छ, नेपाल एयरलाइन्स भरपर्दो एयरलाइन्स छैन। यसमा हामीले टिकट बुकिङ गऱ्यौँ भने समय उड्ने पनि थाहा छैन, पुग्ने पनि थाहा छैन, कति बेला क्यान्सल हुने हो त्यो पनि थाहा छैन। जब व्यवसायमा विश्वास घट्दै जान्छ त्यो व्यवसाय अन्तिममा धाराशायी हुँदै जाने हो, घाटामा जाँदै जाने हो। तर आज हामीले सुन्छौँ नेपाल एयरलाइन्स यति फाइदामा गएको छ हैन, 2 अरब कमाएर।
तर नेपाल एयरलाइन्स विभिन्न एयरलाइन्सले ल्याएको जहाजको सुटकेस बोकेर नेपाल एयरलाइन्सको उद्देश्यको लागि गठन भएको संस्था होइन। थाई एयरलाइन्स सँगसँगै नेपाल एयरलाइन्सको सुरुवात भएको थियो, तर आज हामीले हेऱ्यौँ थाई एयरलाइन्स कहाँ छ, हामी कहाँ छौँ। त्यसकारण यसको व्यवस्थापन सुधार गर्न ढिलो हुनुहुन्न र हाम्रो मान्यता छ विश्वमा ख्याति प्राप्त इन्टरनेसनल एयरलाइन्सको व्यवस्थापन त्यो लुफ्थान्सा हुनसक्छ, ब्रिटिस एयरवेज हुनसक्छ, सिङ्गापुर एयरलाइन्स हुनसक्छ। त्यसको व्यवस्थापनमा नेपाल एयरलाइन्सलाई राख्न जरुरी छ। कानुन त्यसरी निर्माण हुन जरुरी छ, किनभने नत्र भने ल अहिले नेपाल एयरलाइन्स विघटन भयो, अर्को कम्पनी दर्ता गर्यो, अनि त्यहाँ मन्त्रीको मान्छे जाने हो, सचिवको मान्छे जाने हो, प्रधानमन्त्रीको मान्छे जाने हो, अनि फेरि पोलिटिकल चाहिँ एउटा क्लब चाहिँ बन्ने हो। यस अर्थमा हामीले यो 30 वर्षको अनुभवमा हामीले यो प्रस्ताव राखिरहेका छौँ। तर मलाई के लाग्छ भने राज्यसँग योभन्दा अर्को विकल्प छ जस्तो लाग्दैन। हामीले सरकारी निकाय सबै हेरौँ, हाम्रो समस्या के हो? म्यानेजमेन्टमा हो, व्यवस्थापनमा हो। यसकारण पनि हामीले नेपाल एयरलाइन्सलाई राजनीति मुक्त जबसम्म बनाउन सक्दैनौँ त्यसले चाहिँ व्यावसायिक उडान सुरु गर्न सक्ने छैन। र हामी जति नै यहाँ हाम्रो ट्रेकिङका कुरा गरौँ, ट्राभलका कुरा गरौँ, हामीले टुरिस्ट बसका कुरा गरौँ अथवा समग्र दिगो पर्यटनका कुरा गरौँ, नेपाल एयरलाइन्सको व्यावसायिक विकास बिना यो सम्भव छैन। अब यो कसरी प्राप्त गर्ने होला त? हामीमा स्पष्ट बुझाइ छ। अब हामी सम्पूर्ण व्यावसायिक टिमहरू एक ठाउँमा आउन जरुरी छ। तपाईँहरू पत्रकारले त्यो भोइस रेज गर्न जरुरी छ, हैन? सम्बन्धित चाहिँ सबैमा यो आवाज पुर्याउन जरुरी छ। त्यस्तै पर्यो भने हामी सडकमा पनि निस्किन जरुरी छ, किनभने यो हाम्रो भविष्यसित जोडिएको छ, नेपालको आर्थिक विकाससँग जोडिएको छ, तमाम नेपालीको पर क्यापिटा इन्कम इन्क्रिज हुनेसँग जोडिएको छ। यस अर्थमा यो सबै होला, हाम्रो कार्यकाल 2 वर्षको छ, यो सम्भव नहोला, तर हामीले यो आवाज उठायौँ भने यो आवाजले आकार लिनेछ, किन यो आवाज आवश्यकतामा बोलिएको छ, कुनै लहरमा बोलिएको छैन। यस अर्थमा पनि हुनसक्छ 2 वर्षपछि होला, तर हामीले यसलाई ढिलो नगरिकन हाम्रै कार्यकालमा यसलाई एउटा उसमा लानको लागि हामी दृढ छौँ। र अरू धेरै कुराहरू छन्, म सबैतिर जान्न, किनभने पत्रकार मित्रहरूको प्रश्नको पनि कुरा होला। अब जाँदा जाँदै अन्तिममा म के भन्न चाहन्छु भने हामी चुनावी प्रतिस्पर्धामा छौँ। चुनावमा प्रतिस्पर्धीलाई कमजोर बनाउन अनेक हिसाबको गलत व्याख्या र चर्चा गरिने गर्छ, तर हामी त्यसको पछिमा छैनौँ। हामी नितान्त व्यवसायीको हक हित बनाएर एउटा व्यावसायिक टिम बनाएका छौँ। तर मैले हिजो आज सुने यो अमुक व्यक्ति अमुक पार्टीको भन्ने कुरा मैले सुने, अनि मलाई लाग्छ नेपालमा अब पार्टी छ जस्तो मलाई लाग्दैन, किनभने एमाले पनि काङ्ग्रेसलाई भोट हालेकै छ, काङ्ग्रेसले पनि माओवादीलाई भोट हालेकै छ, माओवादीले पनि काङ्ग्रेसलाई भोट हालेको, त्यसबाट यहाँ चाहिँ पार्टी छ जस्तो मलाई लाग्दैन। त्यसकारण हामी व्यावसायिक हौँ। यस अर्थमा तपाईँहरूले यही सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, किनभने हामी नितान्त दुईटा कुरालाई मात्रै लिएर यो टिम बनेको छ। हामी सिन्डिकेट हुन दिँदैनौँ। अमुक आज प्रजातान्त्रिक रूपमा हामी प्रतिस्पर्धाको लागि तयार छौँ, तर हामीले यो टिम बनाउँदा कसैसित पनि एग्रिमेन्ट गरेका छैनौँ, कसैलाई पनि पद बाँडेका छैनौँ। ल अमुक अमुक चाहिँ टिममा यति वर्षपछि ल फलानुलाई चाहिँ हामीले दिने भनेका छैनौँ, किनभने आज व्यवसाय ठुलो भएको छ, क्षमतावान साथीहरू व्यवसायमा आउनुभएको छ, होइन? सबैमा जाने संस्थामा गएर केही गर्न सक्छु भन्ने एउटा हिम्मत लिएर आउने अवस्था छ। त्यो भएको हुनाले हामीले आकाश खुला राखिदिनुपर्छ। त्यही विरुद्धमा यो टिम खडा भएको छ र आम व्यवसायीहरूको आवश्यकता, व्यावसायिक हक हितलाई एउटा प्रोफेसनल्ली व्यावसायिक रूपमा हल गर्नको लागि हामी तयार भएका छौँ। र यही समाचार, यही म्यासेज आम पाठकहरू, आम व्यवसायी साथीहरूमा पुर्याइदिनु हुनेछ भन्ने विश्वास लिँदै यहाँको गरिमामय उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। हामीले सिन्डिकेटको किन विरोध गरेका हौँ भने, जस्तै टानको इतिहासलाई हामीले फर्केर हेरौँ र अहिले पछिल्लो पुस्तामा के विकास भयो भने टानमा यस्तै भागबण्डाबाट अमुक अमुक तरिकाले नेतृत्वमा जाने र जिल्लाको राष्ट्रिय स्तरको राजनीति गर्ने जुन लहर चलेको छ त्यसकै निरन्तरता हो भन्ने मेरो बुझाइ हो। होइन भने आज व्यवसाय यत्रो फराकिलो भएको छ, होइन? हामी एजेन्डामा बहस गर्न सक्छौँ, होइन? अब तपाईँ हामी व्यवसायीले एजेन्डामा बहस गर्ने हो, नेतृत्वमा बहस गर्ने हो, भागबण्डामा बहस गर्ने होइन। यस अर्थमा पनि जुन तपाईँले मलाई प्रश्न सोध्नुभयो, फरक धेरै हिसाबले छ। एउटा लिडरसिपको हिसाबले छ, भिजनको हिसाबले छ, मेरो इतिहासको हिसाबले छ, मैले गरेको इन्डस्ट्रीमा गरेको कन्ट्रिब्युसनको हिसाबले छ र हामीले जुन सोच लिएर अगाडि आएका छौँ त्यसको आधारमा फरक छ। तपाईँ हाम्रो एजेन्डाहरू हेरौँ, होला हाम्रा एजेन्डाहरू तपाईँहरूलाई लाग्न सक्छ कति कामयाब होलान् नहोलान्, तर यो आवश्यकता हो, होइन? छिटै पुरा नहुन पनि सक्छ, तर आवाज हाम्रो हो, तर यसले एक दिन आकार लिनेछ। त्यसकारण पनि यो अब व्यक्तिगत रूपमा मैले भन्नुभन्दा पनि तपाईँ पत्रकार मित्रहरू दुईतिरको चाहिँ एजेन्डा कम्पेयर गर्नुहोस्, होइन? सबै हिसाबले हाम्रो टिम कम्पेयर गर्नुहोस्, होइन? अध्यक्षको उम्मेदवार कम्पेयर गर्नुहोस्, सबै हिसाबले त्यो तपाईँहरू बिचमा खुला छ व्यक्तिगत रूपमा। र म गर्वका साथ भन्छु, हामीले सक्षम टिम बनाएका छौँ। जब हाम्रो टिम अगाडि आयो, साथीहरूलाई धेरै दबाब पर्यो, उहाँहरूलाई लागेको थियो हामी दुईटा पार्टीहरू मिलेका छौँ, सागरले टिम बनाउन सक्दैन। अनि आज समय फेरिएको छ, व्यवसायी साथीहरूको चेतना फेरिएको छ। पार्टी होइन, हाम्रो पार्टी पर्यटन हो, हाम्रो पार्टी टान हो। यस अर्थमा पनि आज हामी यो टिम बनाउन सफल भयौँ। यत्रा साथीहरू पार्टीबाट विद्रोह गरेर, होइन, एउटा व्यावसायिक चाहिँ नि हक हितको लागि अगाडि आउनुभएको छ, यसैले प्रमाणित गर्छ। तपाईँ हामीलाई थाहा छ पदीय हिसाबले महासचिवको जिम्मेवारी र अध्यक्षको जिम्मेवारी। म महासचिव हुँदाखेरि त्यहाँ धेरै व्यवस्थापनका कुराहरू थिए, कार्यालय सञ्चालनका कुराहरू थिए। मैले चाहिँ कार्यालय सञ्चालनमा चुस्तता, समयमा मिटिङ सञ्चालन गर्नेदेखि लिएर, होइन, अनि कार्यालय चाहिँ म्यानेजमेन्टदेखि धेरै कुराहरूमा सुधार भएको थियो। त्यही बेलामा हुदहुद भन्ने आँधी आयो, हामीले त ठुलो चाहिँ क्षतिको सामना गर्न पर्यो। हाम्रै कार्यकालमा भूकम्प गयो, भूकम्पको बेलामा हाम्रा होनहार क्लाइम्बरहरू हामीले गुमाउनु पर्यो। त्यस कारणले पनि अब महासचिवको हैसियतले कार्यालय व्यवस्थापनदेखि लिएर एउटा चाहिँ यस्ता कुराहरूमा सहजीकरण गर्ने उसमा मैले प्रमुख भूमिका चाहिँ खेलेँ। र मैले त्यहाँ एउटा आर्थिक अनुशासनमा पनि प्रशासकीयको हैसियतले राख्नुपर्छ भन्ने हिसाबलाई त्यसलाई मैले चाहिँ नियमन गरेको थिएँ। र अनि यहाँको अर्को प्रश्न छ खर्चिलो चुनाव, होइन? त्यही कारणले मैले यो सबै हाम्रो एजेन्डा मैले प्रस्तुत गर्न चाहिँ पाइनँ, समयको अभावले। हामीले त्यो एजेन्डामा राखेका छौँ। त्यस भएर हामीले एजेन्डामा बहस गरौँ भनेर व्यवसायी साथीहरूलाई हामीले जोड गऱ्यौँ। तर मलाई के खुसी लाग्यो भने यो क्याम्पेनमा म लाग्दै गर्दा पहिला पहिलाका क्याम्पेनभन्दा धेरै फरक अनुभूति गरेको छु। धेरै साथीहरूले तपाईँहरूको एजेन्डा मन पर्यो मलाई, होइन, अनि भन्ने हिसाबले रेस्पोन्स गरिरहनु भएको छ। यस अर्थमा हामीले त्यहाँ के राखेको छौँ भने अब यस्तो चुनावलाई अलिकति व्यवस्थित, मितव्ययी, होइन, र एउटा प्रभावकारी बनाउनको लागि हामीले विधानमा नै नियमन नगरेसम्म यो जाने के अरे इच्छाले मात्रै त्यो पुरा हुँदैन। त्यसकारण पनि हामीले हाम्रो बुँदामा यसलाई प्रमुखताका साथ राखेका छौँ। हामी गएपछि यो अवश्य गर्नुपर्नेछ, किनभने हामी व्यवसाय गर्ने साथीहरू 2 महिनासम्म मलाई थाहा थिएन, 2 महिना अगाडि पनि म अध्यक्षको उम्मेदवारमा जान्छु जान्न भन्ने। जब मैले यसो सोच बनाएँ अनि म साथीहरूसित छलफल गर्न थालेँ अनि भेटघाट गर्न थालेँ अनि मेरो कानमा पर्न थाल्यो, म त 2 वर्ष अगाडिदेखि फलानु फलानु जाने अमुक अमुक जाने दलबाट म चाहिँ एग्रिमेन्ट भइसकेको छ, म त 2 वर्ष भयो भोट माग्न थालेको। अनि कोही साथीहरूले मलाई जवाफ दिनुभयो, अनि होइन मलाई त तपाईँ उठ्ने नउठ्ने थाहै थिएन, मैले त 2 वर्ष अगाडि नै उहाँलाई चाहिँ भोट दिने बाचा गरेको थिएँ। अनि मलाई लाग्यो तपाईँ व्यवसायी हो कि चाहिँ पार्टीको कार्यकर्ता हो। यसकारण पनि यो हाम्रो अभियानले जुन अहिले पर्यटन समाजमा जबरजस्त रूपमा स्थापित हुन खोजेको जुन एउटा परम्परा छ त्यसलाई तोड्नेछ। यसकारण पनि यो चुनाव सधैँको जस्तो चुनाव होइन, यो निरन्तरताको क्रमभङ्ग हो।
एउटा क्वेसन मैले नि गरेँ। म कृष्णानन्द भट्ट, म टेलिभिजनसँग र म पत्रिकासँग रिलेटेड छु र यो
जस्तो छ नि, बेला बेला तपाईँहरूको वर्षैपछि प्यानल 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 मात्रै बनाइरहेको हुन्छ होइन, खुल्ला रूपमा गर्दा बेस हुन्थ्यो भनेर। अब खर्च आफ्नो किसिमले के गर्छ कसो गर्छ त्यो सेकेन्ड्री कुरो हो होइन। तपाईँ चाहिँ अब त्यहाँ एक कार्यकाल